उपस्थित आमा बुवा दाजु दिदी बहिनी, मैले मान्नुपर्ने अग्रज अभिभावकज्यूहरू, सर्वप्रथम त यहाँहरूले दमक साकफारा मञ्च, यो हामी पहाड र तराईको बिचको जुन सम्बन्ध, हामी पहाडबाट तराई झरिसकेपछि को कहाँ छौँ, हाम्रो परिवेश के छ, तराईमा त्यस्तो हुँदो रहेनछ। पहाडमा तल्लो गाउँदेखि माथिल्लो गाउँसम्म, वल्लो घरदेखि पल्लो घरसम्म सबैको सम्पर्क हुँदो रहेछ। तर तराईमा चाहिँ एउटै घरमा बसेको मानिस, माथिल्लो तलामा बसेको मानिस तल्लो तलामा बसेको मानिससँग परिचय नहुँदो रहेछ। म पनि इलाम जिल्लाकै हो, इलाम पारी हुरुडे हरकते, घर त मेरो 6 नम्बर पर्वते। म इलाम जिल्लाको व्यक्ति पनि हो र दमक 1मा बसोबास गर्छु। हामीले चाहिँ जीवनचक्र समाज नेपाल किन स्थापना गऱ्यौँ, यसले के काम गर्छ भन्ने हजुरहरूलाई उत्सुकता हुन सक्छ। हामी संसारभरिका मानिसहरू एकै हुन् भन्छौँ। हामीले आज यहाँ देखिरहेका छौँ जातका नाममा विभेद, धर्मका नाममा विभेद, धनीका नाममा विभेद, गरिबका नाममा विभेद, छोरीका नाममा विभेद, छोराका नाममा विभेद। हामी यो मान्दैनौँ। हाम्रो जीवन चक्रले चाहिँ मानवीय एकताको एउटै धरोहर, जीवनचक्र समाज हाम्रो साझा प्यारो घर, मानवले मानव भई बाँच्न सिकाउँछ, संसारलाई सफा सुन्दर पार्न सिकाउँछ, दुर्घटना र दैवी प्रकोपबाट बचाउँदै, रक्तदान महादानतर्फ खटाउँदै, कर्मयोगी धर्मयोगी बन्न सिकाउने, मानिसको जीवनलाई सही मार्ग हिँडाउने, विश्व मानव समाजको एउटै धरोहर, लागौँ सबै मानव जीवन पारौँ मनोहर। हामीले यहाँ जात भन्दैनौँ, हामीले यहाँ धर्म भन्दैनौँ, हामीले यहाँ पेसा भन्दैनौँ, यहाँ हामीले वर्ण भन्दैनौँ, यहाँ हामीले छोरी भन्दैनौँ, यहाँ हामीले छोरा भन्दैनौँ। हामी यो अभियानमा छौँ। आज हामीले साकफारा दमक मञ्चको दोस्रो साधारण सभा गरिरहेका विभिन्न गतिविधिहरू गरेको प्रतिवेदनमा उल्लेख पायौँ, आर्थिक गतिविधिहरूको उल्लेख पायौँ, सरसफाइका काममा विभिन्न विपत्तिहरूमा समन्वय गरेका कुराहरू, वृक्षारोपणका कुराहरू अत्यन्तै सराहनीय छ। यो जुन संस्थाको स्थापना जसले परिकल्पना गर्नुभयो, एकबद्ध बनाउनुभयो, यसका संस्थापक अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले बोलाउनु हो, यो बर्खाको समय छ, आज विभिन्न ठाउँमा चाहिँ दैविक प्रकोपहरू परिरहेको छ, धेरै मान्छेहरूको उद्धार हुन सकिरहेको छैन, हाम्रै परिवारहरूमा काहीँ समस्या परिरहेको पनि हुनसक्छ। यो विषम परिस्थितिका बावजुद पनि यहाँहरूले जुन साधारण सभा सम्पन्न गर्दै हुनुहुन्छ, सर्वप्रथम त यहाँहरूलाई यो साधारण सभाले नयाँ ऊर्जा प्रदान गरोस्, नयाँ जोस ल्याओस्। मानिस जन्मदै केही कुरा जानेको हुँदैन। अघि सञ्चालिका सिस्टरले कार्यक्रम सञ्चालन गर्दै गर्दा कता कता कमजोरी भएको अनुभूति त भयो, तर उहाँले अर्को साल हेर्नुभयो भने यति सुन्दर सञ्चालन गर्न सक्नुहुन्छ कि हामी जन्मिँदै कोही पनि जानेका हुँदैनौँ। यो साकफारा मञ्च पनि दोस्रो वर्षमा प्रवेश गरिरहेको छ। धेरै कुराहरू कमी कमजोरी हुन सक्छन्। हामी कमजोरीलाई औँल्याउने र नयाँ भएका चिजहरूलाई हामी अगाडि बढाउने, तर यहाँ कमजोरी औँल्याउँदा पनि धेरै मानिसहरूले खिल्ली उडाउने, ए यसले त जान्दो रहेछ भन्ने यो खालको परिस्थिति छ। तर हामी जीवन गर्ने बानी विकास गर्यो भने दमक साकफारा मञ्चले एउटा समयको कार्यक्रम सुरु गर्छ, त्यहाँ चाहिँ समयमा पुग्नुपर्छ भन्ने कुराको एउटा चेतनाको स्तर अगाडि बढ्छ। त्यस कारणले यो अभियानमा पनि यहाँहरू लाग्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र यहाँहरूसँग फेरि पनि यो दमक साकफारा मञ्चसँग फेरि पनि सहकार्य गर्ने, आगामी दिनमा चाहिँ हामीले जानेका कुरा यहाँहरूसँग सिक्ने, यहाँहरूले जानेका कुरा हामीलाई सिकाउनु हुनेछ भन्ने आशा राख्दै यो दोस्रो वार्षिक साधारण सभा, सायद लाग्छ 2 वर्ष कार्यकाल हो कि अर्को नयाँ कार्यकाल कति वर्ष कार्यकाल छ, यहाँहरूको यो जुन कार्यकाल चलिरहेको छ यो कार्यकाललाई पूर्ण सफल हुनुहोस्, सफलता मिलोस् र एउटा उदाहरणीय कार्यहरू गरेर